भोलि दुश्मन हेरेको हेरे भन्दै।
रोहनजी, मैले यो धेरै बनाइसकेको छु त्यो गानामा, त्यो गानाको ब्रान्ड एम्बेसडर नै हुन्छु जस्तो लाग्छ। हामीले फेरि
अब दुईटा दुईटा कम्पनीमा चाहिँ सर्किट लाएर यो हेरेको हेरे बनाउनु पर्यो।
होइन, यस्तो छ कि रोहनजी, हामीले बोलेर होइन, हाम्रो फिगर्सले भन्छ होइन। भोलिका दिनमा हामीले जहाँ पुर्याउन खोजिरहेछौँ त्यहाँ पुग्यो भने पो हामीले सेलिब्रेट गर्न सक्छौँ, हामी साथीभाइहरूलाई भन्न सक्छौँ। यदि त्यहाँ पुर्याउनु नै सक्दैनौँ, त्यहाँ पुग्दै पुग्दैन स्टक भने हामीले भन्नै सक्दैनौँ। र यो प्रोसेस भनेको 5-6 महिनाको प्रोसेस हो, किनभने राइट सेयर अहिले सबैले एनाउन्स गर्छ यो एजिएममा, चाहे त्यो तपाईँको सिन्धु होस्, चाहे त्यो तपाईँको गुडविल होस्, चाहे त्यो तपाईँको यो के नाम छ हाम्रो
ग्रिन ग्रिन कर्पोरेट।
सिआर कर्पोरेट होस् होइन। भनेपछि यिनीहरूको कर्पोरेटको आएपछि होइन राइट, त्यो राइट खाएर यिनीहरूलाई 1500 2000मा हामीले सस्टेन गराउन सके मात्र त्यहाँ सबैको पैसा दोबर हुन्छ, नत्र दोबर हुन्न। सो यो कुरा चाहिँ हामीले गर्नु पर्यो, मेन्टेन हुन्छ, त्यसपछि मात्र हामीले भन्न सक्छौँ। अहिले हामीले जुन आफूबाट जुन एक्सपेक्टेसन छ त्यो पुरा गर्न सकेका छैनौँ, त्यो यथार्थ हो। तर कति दिन भन्ने कुरा हो, कुनै न कुनै दिन त हाम्रो हुन्छ, त्यो दिन हामीले हाम्रो ठाउँमा पुर्याउँछौँ। नयाँ साथीहरूलाई नलिदिनुहोस् है, साथीहरूलाई मैले बारम्बार भनिरहेको छु, जति छन् अरू साथी।
जय श्रीराम।
जय सियाराम सन्तोषजी।
भाइसँग धेरै पछि बोल्न पाएँ दाइ यार, आज 15 दिन भयो दाइसँग भेट नभएको यार।
हजुर हजुर सन्तोष,
के दाइ चाहिँ के छ, सन्चै हुन्छ कि होइन त?
सन्चै छु हजुर।
अनि के छ यो मार्केटले के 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 देखाइरह हुन त अघि जेन साथीले भन्दा धेरै कुरा भनिसक्नु भयो तपाईँलाई होइन, त्यो कुरामा तपाईँलाई धेरै दोहोऱ्याउन चाहन्न। तपाईँको हाम्रो जुन थियो नि पहिला फाइनेन्सको आर्मी थियो नि दाइ, जुन तपाईँको त्यो चाहिँ जुन यो देव सेनामा चाहिँ हामीले मैले थोरै देख्न पाएको छैन क्या अहिले। यो चाहिँ किन यो तपाईँप्रति किन चाहिँ मान्छे एकदम अलिक किन भड्किरहन्, के भइरह, तपाईँले बुझाउन नसकेका हो कि? अब तपाईँ त यो विषयमा त धेरै विज्ञ हुनुहुन्छ होइन, अब किन मैले तपाईँलाई धेरै धेरै पहिलेदेखि नै फलो गरिरहेको छु। किन यो विषयमा चाहिँ हुन त अहिले मार्केट घटेको भएर पनि होला होइन, यस्तो जस्तो लाग्छ मलाई, घटेको भएर होला। अब सबै कुरा हजुरले सबै खाने अब चाहिँ किनिरहनु त गाह्रै हुन्छ हजुरलाई पनि, हल्का थोरै सेल पनि गर्नु पऱ्यो होइन, जे भयो नि होइन। जेस हामी चाहिँ तपाईँको यो जुन पहिला हाम्रो फाइनेन्स आर्मी थियो नि, त्यो देवसेनामा हामी देख्न पाइन्छ के छ दाइ?
सबै कुरा देख्न पाइन्छ हजुर। एउटा फिल्म सिद्धिया छ, नयाँ फिल्म सुरु हुँदैछ। सुरु
होइन कि मान्छे के तपाईँको सुन्नु न, तपाईँको मान्छे के तपाईँको जुन तपाईँको डेभलपमेन्ट तपाईँको जुन 900बाट 1300मा पुग्यो, त्यसपछि फेरि फेरि घटेर तपाईँको 1000मा आयो क्या अहिले। अनि 1000मा त के भयो फेरि दाइले झ्यापै छोडिसक्यो हो कि? अनि सबै न्युज पनि पुरा मार्केटमा न्युज पनि यस्तो आएको छ कि तपाईँको सबै ब्याड न्युज मात्रै आएको छ कि। अब त्यो कुरामा त तपाईँले कसरी मूल्याङ्कन गर्नुभयो होइन, अब त्यो कुरा कसरी तपाईँले हेर्नुभएको छ? अब मान्छेले के भन्दा तपाईँको जुन तपाईँको एनएफएस छ नि जुन तपाईँको लगातार 2600 सुई पुग्यो, त्यसपछि लत्तै घट्यो। अब त्यही कुरा पनि यहाँ तपाईँको चाहिँ अब तपाईँको 800 700-800बाट तपाईँको सिन्धु ब्याङ्क 1300 1400सम्म पुग्यो, त्यहाँबाट फेरि घट्दै आएको छ। त्यहाँ मान्छे अलिकति थोरै डर भएको छ कि, किन अलिकति विश्वास गर्न मान्छेले सकिरहेको छैन कि दाइ। यसो त्यसो भएर यसो हल्का चाहिँ भनिदिनु भयो भने थोरै राहत हुन्छ दाइ हामीलाई।
मैले फेरि एउटा कुरा के भने सन्तोषजी, जो व्यक्तिहरू हामीसँग छन् तिनीहरू सधैँ रहन्छन् र उनीहरूले जसले अनकन्डिसनल लभ दिएका छन्, अनकन्डिसनल फलो गरेका छन्, उनीहरूले पैसा कमाएकै छन्। जो बढी बाठा छन्, जसलाई काका पनि चाहियो, मामा पनि चाहियो होइन, उता मोटे पनि चाहियो, छोटे पनि चाहियो, जसलाई सबै चाहिएका छन् होइन, उनीहरूले कतै न कतै लस बनाएका छन् होइन। सो त्यस्ता व्यक्तिहरूको लागि हामीले के भन्न सक्छौँ? हामी कोही पनि होइन होइन। कसैले चाहोस् कसैले नचाहोस् होइन, हामीहरू हाम्रो लक्ष्यसम्म नपुगिकन रोकिन्नौँ होइन। चाहे एक्लै किन नहोस्, हामी त्यहाँ पुग्छौँ नि, हामीलाई थाहा छ हामी कसरी पुग्छौँ। सो हामीले कसैलाई विश्वास दिलाउनुको लागि यहाँ बसेको होइन, हामी हाम्रो काम गर्न बसेको र हाम्रो काम हामीलाई थाहा छ। मलाई लाग्दैन नेपालमा जति सोचेको मैले पुर्याउन सक्छु अरूले पुर्याउन सक्छ। मसँग आफ्नो आत्मबल त छँदैछ होइन, प्लस तपाईँको मसँग भगवान्ले पनि धेरै शक्तिहरू दिएका छन्। सो त्यसले गर्दा म चाहिँ मलाई ढुक्क छ कि म जहाँ पुग्न चाहन्छु मलाई भगवान्ले साथ दिन्छ, म पुग्छु। धन्यवाद।
जेस दाइ भने त्यसो भनेदेखि तपाईँको जेस हजुरलाई माया गर्ने मान्छे चाहिँ हजुरसँग ढुक्क भएर तपाईँ बुलभरि मजाले त डेभलपमेन्ट ब्याङ्कमा बस्दा हुन्छ नि होइन दाइ, ढुक्क तरिकाले?
हामीले राइट खाने हो र बस्ने हो, राइट खानको लागि बस्ने
भन्दा यो राइट पनि खानुपर्छ, राइट खाएर तपाईँको यो तपाईँको जब राइट आउँदा त यो यसको रेट 1500 पुग्छ होइन, 1500 ल 2000 पनि पुग्ला सायद मोटामोटी। म चाहिँ सिन्धुमा छु विशेष गरी होइन, सिन्धु 2000 पनि पुग्ला। तपाईँ 2000 पुग्दा उसको तपाईँको राइट आउँदा तपाईँको उसको रेट तपाईँको 1000 1100 पक्कै पुग्छ जस्तो लाग्छ मलाई होइन। अन्त पुगिसकेपछि त्यो तपाईँको राइट फेरि 50 त्यो बुल भऱ्यो भने त 2000 रुपियाँ फेरि पुग्ला जस्तो लाग्छ मलाई चाहिँ।
हो।
जस्तो त्यो चाहिँ तपाईँको जस तपाईँले हजुरलाई माया गर्ने मान्छे चाहिँ त हजुरसँग विश्वास भएर मजाले ढुक्क तरिकाले बुलभरि बस्न पाइयो मिल्यो होइन दाइ?
बस्न पायो, आएर सोध्नु भएन कि तपाईँ हुनुहुन्छ हुनुहुन्न, तपाईँले फालिसक्यो। मेरो किनबेच त हुन्छ नै होइन, तर अब हामी फाइनेन्समा बस्ने मुड थियो होइन, तर मैले फेरि भने जुन जेनिसाजीले भन्दै हुन्थ्यो हामी फाइनेन्समा भएको भए हाम्रो कारोबार रोकिन्थ्यो कि भन्ने डर भयो, त्यसले गर्दा हामीले त्यो छोड्नु पर्यो।
किनभने त्यो त गर्नु पर्छ यो त।
तर डेभलपमेन्ट ब्याङ्कमा त्यस्तो कुनै डर छैन, हामी मजाले त्यहाँ अगाडि बढ्नेछौँ, सो चिन्ता मान्नु पर्दैन।
फेरि भोलि दिनमा त तपाईँको यो सिन्धु तपाईँको मोटामोटी त 3000 पुगिसकेपछि अनि फेरि तपाईँको जुन 3000 पुग्दा तपाईँको थर्ड क्वार्टर आउँछ, त्यसमा फेरि तपाईँ ब्याड तपाईँको चाहिँ त्यसको फन्डामेन्टल फेरि ब्याड माइनसमा निकालिने त्यो हुन्न नि दाइ, त्यस्तो हुन्छ र हुन्न नि?
हिसाबले सिन्धुले धेरै राम्रो रिकभरी गरेछ, सो 40+ EPS आउनु पर्ने सिन्धुको।
अन्त सेकेन्ड क्वार्टरमा त आउँछ कि त तपाईँको त तपाईँ भएको स्टाफ भोलि गएर त 3500 पुग्दै गर्दा सिन्धु 3500 पुग्दै गर्दाखेरि अनि फेरि लत्तै फेरि माइनसमा आइदियो भने त फेरि त्यहाँ फेरि तपाईँ सट्ट निक्लिनु पर्ने हुन्छ। त्यहाँ फेरि लगानी गर्दा त थोरै फस्छन् कि भन्ने यसो हल्का डाउट के दाइ मलाई, त्यो कुरा क्लियर गर्नु दाइहरूसँग।
पहिला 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 हामीले के गर्ने त्यो हेर्ने हो, त्यसको रिपोर्ट के आउँछ भनेर हामी बस्ने होइन नि, हामी त हाम्रोतिर लाग्ने हो नि सन्तोष।
हो दाइ, जसो हजुरलाई माया गर्ने मान्छेले चाहिँ हजुरसँग ढुक्क भएर आनन्दले बस्दा हुन्छ, मार्केट जेसुकै होस् होइन दाइ?
मसँग होइन, त्यसरी नभनौँ।
होइन दाइ, होइन हजुर, होइन हामी किनकि हजुरलाई एकदम फुल्ली रूपमा सपोर्ट गर्ने, हजुरप्रति पोजिटिभ सोच्ने मान्छेलाई त त्यो त भन्न मिल्यो नि दाइ होइन र?
होइन, मैले मेरो स्क्रिप्टहरूमा म विश्वास राख्छु र म त्यसलाई ब्याक गर्छु।
मेरो कुरा त्यति दाइ।
अरू साथीहरूले आफ्नो निर्णय त गर्न सक्नुहुन्छ नि, उहाँहरूलाई हामीले फोर्स गर्नु भएन।
ओके दाइ, भोलि राम्रो होस् होइन, भोलि नै मार्केट त बढ्ला मलाई लाग्दैन, मोटामोटी यो वैशाख नै कुर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, मार्केट पोजिटिभ हुनुलाई होला। अब भोलि दिन अब वैशाखदेखि नयाँ वर्षदेखि जस मार्केट राम्रो होस्, अब त हजुर जबसम्म हुन्छ त्यहाँ तबसम्म राम्रो होस् भन्ने मेरो चाहना त है। ओके दाइ, गुड नाइट दाइ है।
नमस्कार हजुर।
यो मसित नि अलिकति सिन्धु र जोशी थियो। जोशी त अब धेरै घटिसक्यो, 461को बाई हो मेरो, कुरिरह हो। अब नडराई कुरेर बस्ने त होला नि, जति गए सके यसो थप्ने, नसके त्यही कुर्ने त होला नि, होइन दाजु?
मलाई जोशीमा 5-6 महिना लाग्ला, तर म आउँछु।
ए 5-6 महिना लाग्ला।
हजुर।
हस् दाइ, धन्यवाद। कहिलेतिर हुन्छ केही थाहा दाजु?
के हजुर?
जोशीको राइट चाहिँ एप्रुभ कहिलेतिर हुन्छ केही त्यसको विषयमा?
जमानादेखि आउँछ, आज आउँछ, भोलि आउँछ, यो हप्ता आउँछ भनेर सुनिरहेछौँ, अहिलेसम्म आएको छैन। हेर्नुहोस् त के भन्ने
हस्।
अरू सेत
हजुरले एउटा समा सर्किट लाग्छ भन्नुभएको बिचमा के भएको र सर?
होइन, लाग्छ होला भनेर भनेको होइन, त्यस्तो लाग्छ केही छैन, आज नत्र भोलि लागिहाल्छ नि यार, किन टेन्सन लिनु है।
हजुर हजुर, हो त्यो त। हुन्छ, thank you sir.
Thank you हजुर, फलो गरिहाल्नुहोस् है। श्रेष्ठलाई मैले ब्लक गरेँ है। नेपालमा केही भइरहेको छैन हजुर, तपाईँले जुन लेख्थ्यो नेपालमा के भइरहेछ, नेपालमा नेगेटिभिटी बढी छ। हामी नेगेटिभ, हामी हाम्रो कामतिर फोकस गर्ने नि, अरूले के गरिरहेछ छैन मतलब छैन। मलाई त मतलब यति मात्र छ, हामी एज ए हिन्दू, म प्राइड गर्छु कि म हिन्दू छु र नेपाललाई मदर अफ अल हिन्दुज बनाउनु पर्छ। सो त्यसको लागि अलिकति काम गर्नुपर्छ हामीहरूले। सो त्यसमा हामीहरू सबै एकजुट भएर अगाडि बढ्नुपर्छ। आउने दिनहरू अल्ट्रा लो क्याप डेभलपमेन्ट ब्याङ्कको लागि राम्रो छ, ओभरअल मार्केटको लागि राम्रो छ। सो त्यता चाहिँ हामी सबैले फोकस गर्नुपर्छ।
तर भोलि यिनीहरूले आफ्नो लक्ष्यहरू पक्कै पनि पाउँछन् र लक्ष्यभन्दा पनि अगाडि जान्छन् होइन। सो भोलिदेखि मेरो ख्यालमा मार्केट पनि फर्किन्छ होला, त्यो चाहिँ पक्कै लागिरहेछ है। सो यति हो कुरा। यदि फलो गर्न छुटाउनु भएको छ भने फलो गरिहाल्नु होला होइन, यदि छुटाउनु भएको छैन भने